नमस्ते, इटहरी सबैलाई welcome छ। आज म त एकदमै राम्रो ठाउँ भएको 10 कट्ठा जग्गा जुन बिक्रीमा आएको छ, तपाईँले घरसँग सट्टापट्टा पनि गर्न सक्नुहुन्छ, ब्याङ्क लोन आफ्नो नाममा लिएर बाँकी पैसा दिएर पनि यो जग्गा लिन सक्नुहुन्छ, अथवा जग्गासँग घरैसँग पनि साट्न सक्नुहुन्छ। तपाईँ भिडियोलाई अन्तिमसम्म हेर्न सबै डिटेल्स भनिदिनेछु, यहाँसम्म लोकेसन पनि दिनेछु। भनेपछि बेलबारी बजार हो, मोरङको बेलबारी बजार। तपाईँ नेपालको कुनै ठाउँबाट मोरङ बेलबारी बजार आउनुभयो भने बेलबारी बजारबाट थोरै पूर्व लगभग 300 मिटर जस्तो पूर्व आएपछि तपाईँ वन कार्यालय आउनुहुन्छ। वन कार्यालयमा थोरै अगाडिबाट हामी दक्षिणतर्फ जानुपर्ने हुन्छ। भनेपछि बेलबारी बजारबाट 300 मिटर कागबतर्फ पूर्वतर्फ आएपछि यहाँ वन कार्यालय देख्नुहुन्छ। वन कार्यालयबाट यहाँ धार्मिक चोक भनेर लेखिरहेको छ, दक्षिणपट्टि जानुपर्ने हुन्छ वन कार्यालय अफिसबाट। यो हाइवे हो, सिधै बाटो कागबत जान्छ। यहाँबाट हामी दक्षिणतर्फ यो बाटो वन कार्यालयकै पूर्वपट्टिको दक्षिण गएको बाटो लगभग 3 किलोमिटर गएपछि महेन्द्र चोक भनेर लेखेको बोर्ड देख्नुहुन्छ बाटोमा। यो बाटो नछोडिकन सिधै 3 किलोमिटर आउनुभयो भने महेन्द्र चोक लेखेको बोर्ड देख्नुहुन्छ। अगाडि महेन्द्र चोक छ, यो अगाडि कृषि फर्म हो। कृषि फर्म कट्ने बित्तिकै महेन्द्र चोक लेखेको बोर्ड देखिन्छ। बोर्डबाट पश्चिमतर्फ तेस्रो कितामा भएको जग्गा छ। हेर्नुहोस्, यहाँ महेन्द्र चोक भनेर लेखेको बोर्ड छ। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले यो भिडियो हेर्नु आफैले आएर हेर्न सक्नुहुन्छ। महेन्द्र चोक लेखेको बोर्डबाट तेस्रो किता 3 नम्बरको जग्गामा बनेको घर, पहिलो, यो दोस्रो देखियो र त्यो तेस्रो घर हो। अब यहाँनिर एउटा होम पाइप छ, यो सिमाना हो। यो कुलो पानी लगेको कुलो यो सिमाना हो। र यो देखिएको 62 फिट मुख भएको यो घर पनि पर्छ। तपाईँलाई घर सितैमा आउँछ जग्गा किन्दाखेरि। यो घरसहित परैसम्म छ, पर 590 फिट लम्बाइ भएको जग्गा छ। पर त्यो टिकको बोर्ड त्यहाँसम्म सिमाना पुग्छ, यो आली सिमाना हो। 62 फिट मुख, उत्तर मोडा भएको, 20 फिटको बाटोमा टच भएको बेलबारी 4 नम्बर मोरङ बेलबारी 4 नम्बर महेन्द्र चोकमा भएको 10 कट्ठा जग्गा जुन बिक्रीमा छ। यो घर तपाईँलाई सितैमा आउँछ। जग्गाको दाममा उहाँले यो घर पनि दिनु। उहाँलाई ब्याङ्कको लोनले एकदमै अप्ठ्यारो पारेर यो जग्गा घर बेच्न लागेको भन्नुभएको छ। उहाँलाई ब्याङ्कको लोन आफ्नो नाममा ट्रान्सफर गरेर बाँकी पैसा दिँदा पनि हुन्छ भनेर भन्नुभएको छ, अथवा सानो घडेरी दिएर यो जग्गा साट्न पनि सक्नुहुन्छ भनेर भन्नुभएको छ, अथवा सानो घर दिएर जग्गा साट्न पनि सक्नुहुन्छ भनेर भन्नुभएको छ। घर घडेरी जग्गाहरू छ भने तपाईँले यो 10 कट्ठा जग्गामा सट्टापट्टा गर्न सक्नुहुन्छ। ब्याङ्कको लोन आफ्नो नाममा लिएर पनि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ बाँकी पैसा दिएर। एकदमै राम्रो जग्गा छ। कृषि खेत खोजिराख्नु भएको छ, सब्जी खेतीहरू गर्नलाई, कुनै पनि प्रयोजनको लागि, कमर्सियली मतलब व्यावसायिक कृषि खेतीहरूको लागि, फर्महरूको लागि तपाईँले जग्गा खोजिराख्नु एकदमै राम्रो जग्गा छ। कृषि फर्म, पशुपालन, पन्छी पालनहरू गर्न सक्नुहुन्छ यहाँनिर। भनेपछि यो उहाँले सुपारीको बिरुवाहरू पनि थुप्रो लगाउनु भएको छ। यो सबै तपाईँलाई पर्छ। यो खेतदेखिको सबै परैसम्म छ खेत। राम्रो खेत छ एकदमै, धान बाली एकदमै राम्रो बाली हुने खेत छ, पानी लाग्ने खेत छ। राम्रो जग्गामा भएको मोरङ बेलबारी 4 महेन्द्र चोकमा भएको जग्गा छ। तपाईँलाई मैले आउने बाटो पनि देखाइदिइसकेको, सबै लोकेसन दिइसकेको छु। स्क्रिनमा डाइरेक्ट फोन नम्बर छ। तपाईँ विदेशमा हुनुहुन्छ भने वाट्सएप नम्बर पनि दिएको छु, वाट्सएपमा पनि कल गर्छु। फुल भिडियो, यसको कम्प्लिट भिडियो चाहिँ रियल इस्टेट नेपाल भुवन थापा अपलोड गरेको छु। यो चाहिँ मैले ट्रायलमा यो नयाँ च्यानलमा अपलोड गरेको हो। तपाईँले आफैले आएर हेरेर बुझेर जग्गा नक्सा पूर्जाहरू चेक गरेर वडा कालो गरेर बैना गरेर पास गरेर लिनु होला। दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। 12 लाख रुपियाँ कट्ठाले तोक्नु भएको छ। 10 कट्ठा जग्गा छ। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.